दिदीले भन्न खोजेको कुरा चाहिँ त्यो होइन, उहाँको चाहिँ यसो बोली चिप्लिया हो।
चिप्लिएको भन्नुहुन्छ।
हजुर, चिप्लिएको भन्छु म यसलाई चाहिँ।
तर त्यस्तो जिम्मेवार व्यक्ति एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदै गर्दा
कस्तो कुरा गर्नुहुन्छ प्रधानमन्त्रीज्यू, के अरे हाम्रो प्रचण्डजीको त टङ स्लिप भयो भनेर माफी माग्नु भएको थियो देशको एउटा गम्भीर विषयमा। यो भनेर चाहिँ हाम्रो कलाकारिता, हाम्रो पनि अनेक टेन्सन हुन्छ नि यार, कहाँ भने जस्तो एकदम सबै कुरा यो भन्छु यो सोध्छु भनेर त्यो पढेर किताब पढेर आज यो सोध्छ अनि यो भन्छु भनेर क्वेसन पढेर गएको गेस पेपर हेरेर गएको हुँदैन नि त होइन।
यसको मतलब
धेरै मुभी गरेर पनि नायकै बन्न सकिरहनु भएको छैन कि होइन।
हो हो एकदम एकदम।
अब यसमा चाहिँ त्यो स्पष्टीकरण दिन जरुरी नै हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। जब कि मान्छेहरू हामी एउटा समाजमा यो चिज भइरहेछ, हामी खुल्ला आँखाले हेर्न सक्छौँ नि त होइन, यो चिज भइरहेछ, यो चिज भइरहेछैन, यो सही यो गलत, यो मलाई पनि कहिलेकाहीँ लाग्थ्यो नारायण गोपालै स्वर सम्राट किन, अरुण थापा किन नाइ होइन, प्रेमध्वज प्रधान किन नाइ, दीप श्रेष्ठ किन नाइ, म भन्थेँ कि म पहिलो पुस्तालाई हेरेर त बन्छ नि ती कुराहरू।
हो हो हो। तपाईँ चाहिँ जस्तो
त्यो चाहिँ लकी मान्छेले मात्रै को मात्रै हुन्छ जस्तो लाग्छ, किनकि उहाँ जतिको क्वालिटी भएको मान्छे त धेरैजना हुनुहुन्छ, उहाँले भन्दा धेरै राम्रो फिल्म गरे पनि हुनुहुन्छ होला, तर त्यो चाहिँ लकी मान्छेले पाउँछ क्या।
हुनुहुन्छ।
त्यो सिङ्गिङकोमा पनि स्वर सम्राट होइन, स्वर सम्राज्ञी होला कुनै दिन अब त्यो एउटा कुरा चाहिँ यहाँनिर चाहिँ फेयर चाहिँ छैन।
हो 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 हो
जब स्वर सम्राट छ भने स्वर सम्राज्ञी किन छैन, महानायक छ भने महानायिका किन छैन होइन, हुनुपर्ने हो नि त।
हो हो किन छैन?
किनकि त्यस्तो खालको फ्यान म होइन उहाँको, तर म होइन भन्दैमा मैले दुनियाँले स्वीकारेको कुरालाई चाहिँ मैले होइन भनेर भन्न मिल्दैन जस्तो लाग्छ मलाई।
मिल्दैन,
त्यसले गर्दाखेरि र यहाँनिर चाहिँ कस्तो हुन्छ भनेपछि म एकजना फ्यान भएर म एकजनाले भनेर चाहिँ हुँदैन, त्यो भन्नलाई समग्रमा नेपालको जनताले के भन्छ भन्ने कुरा हो।
हुँदैन हुँदैन। हो हो
जस्तै मलाई अहिले पनि किन के लाग्छ भने नि महानायक जबकि सम्पूर्ण नेपाली जनताले नेपालको पुस्तौँ पुस्ताले अहिले बच्चादेखि लिएर उहिलेको बुढोसम्मले हिरो भन्ने बित्तिकै राजेश हमाल र हिरो भन्ने पर्यायवाची शब्द जस्तो छ कि यहाँनिर किन छैन, किन नहुने, किनकि भुवन केसीको फिल्महरू पनि कति हिट छ।
हो हो हो
औँलामा गन्ने भने महानायक राजेश हमालज्यूको गीतभन्दा के अरे गीत रे मुभीभन्दा चाहिँ उहाँको धेरै होला कि हिट मुभीहरू।
फिल्मभन्दा
एकदम मान्छु पनि, कलाकारिता मात्रै होइन पर्सनालिटी जुन छ अनि उहाँको हर चिज के त्यतिको मान्छे नेपालमै छैन जस्तो लाग्छ कि समटाइम।
हो हो
तर यसको मतलब डाइहार्ड फ्यान हुनलाई चाहिँ म मिनिङ चाहिँ उहाँको असन्तुष्टि महानायकमा होइन कि महानायक को त्याग पाइसकेपछि चाहिँ उहाँले काम गर्नुपर्छ, निरन्तरता दिनुपर्छ होइन। उहाँ आफू मात्र महानायक भएर हुँदैन, महानायकज्यूले कोही पनि होइन कि हिसाब किताब गर्ने फलानु महानायक, फलानु महानायिका, फलानु खतरा, फलानुको आवाज यस्तो, फलानु, हामी कोही पनि होइन। जो छ छ नेपाली दर्शक श्रोताहरू हुनुहुन्छ होइन, दर्शकहरू हुनुहुन्छ, उहाँले जे निर्णय गर्नुहुन्छ त्यही नै सही हो जस्तो लाग्छ। प्लिज दिपाश्री दिदीलाई चाहिँ गाली नगरिदिनु होला, किनकि उहाँको मतलब पनि त्यो थिएन होइन।
हो छ भने कतिवटा कार्यक्रम गर्नुभयो?
राजेश हमालसँग धेरैवटा कार्यक्रम गर्यो। पहिला पहिलाको कार्यक्रममा त ज्योति मगर पनि ज्योति मगर भइसकेको थिएन, त्यस कारणले गर्दाखेरि त्यति स्मरण गर्न लायकको क्षणहरू नहुन सक्छन् होइन।
एकदम एकदम
तर इन्डियामा लास्ट टाइम इन्डियामा प्रोग्राम गर्न जाँदाखेरि चाहिँ हुन्छ नि के अरे कति धेरै मान्छेले गाली गरिरहेको, सायद मैले गाली नखाएको भए राजेश हमालज्यूले मेरो नाम पनि सुन्नु हुँदैन थियो होला होइन। किसिमको मेरो बारेमा पोजिटिभ कुरा गरिदिनु भयो होइन, के अरे एकदम राम्रो कलाकार हो उहाँ भन्ने टाइपको उहाँले कुरा गरिदिनु भएको कुरा चाहिँ मैले उहाँको म्यानेजर मार्फत थाहा पाएपछि चाहिँ मलाई त्यो दिन चाहिँ मलाई हुन्छ नि म भुल्नै सक्दिनँ, एकदमै धेरै खुसी लागेको थियो पहिलो कुरा।
एकदम।
अनि दाइले चाहिँ मलाई याद गर्नुहुँदो रहेछ भन्ने कुरा अलिअलि थाहा भएको थियो मलाई होइन। के अरे एयरपोर्टमा भेट भयो अनि नमस्ते दाइ भन्यो, दाइले पनि नमस्ते बहिनी के हो दिने होइन त फेरि प्रोग्राममा झ्याम कि झ्याम दिनुभयो होइन। अनि त्यो ल्याङ्ग्वेज मलाई एकदमै स्विट लाग्यो कि यो कस्तो हुन्छ भने नि मान्छे एकदम स्विट लाग्नलाई चाहिँ एकदम मिठो बोल्नुपर्छ, चेपारे बोल्नुपर्छ।
हजुर एकदम। हो हो। दिदी स्वागत छ हजुरलाई।
धन्यवाद।
के छ दिदी अहिले पछिल्लो चरण यो लकडाउनको समय अवधि यो गाउँघरको बसाइ कस्तो भइरहेको छ?
गाउँघरको बस्दा एकदमै सुरक्षित, आनन्दको निन्द्रा, कामको व्यस्तता छँदैछ होइन। तर सबभन्दा राम्रो चाहिँ मान्छेलाई आखिरमा चाहिने भनेको चाहिँ सन्तुष्टि नै हो होइन।
जे होस् सन्तुष्ट।
आफ्नो जीवन सुरक्षित भयो भने यतिकै मान्छेलाई सन्तुष्टि हुन्छ।
हजुर
त्यो फिल गरिरहेको छु
सन्तुष्टिपूर्ण वातावरणमा जिइरहनु भएको छ, यही बुझौँ हामी, दर्शकहरूलाई यही बुझौँ होइन।
एकदमै। म हजुर यही बुझौँ।
दिदी, म तपाईँसँग सुरुमै मैले अगाडि भूमिका बाँधेकै जस्तै त्यही टपिकमा चाहिँ प्रवेश गर्न चाहन्छु।
हजुर हजुर हजुर
अहिले जुन महानायकको विषयमा अथवा चलचित्र क्षेत्रमा देखिएको यो विवादको विषयमा यहाँले पनि हेर्नुभयो होला, जुन खालको राजेश हमाल महानायक होइन भन्ने जस्ता अभिव्यक्ति जबकि कुनै अन्तर्वार्तामा आइसके पश्चात यहाँले हेर्दै गर्दा त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ दिदी?
हजुर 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 हजुर। अब यस्तो छ कि यो कस्तो छ भने नि, महानायक जस्तै फिल्मको क्षेत्रमा नायक नायिकाको लागि महानायक महानायिका भने जस्तो सिङ्गिङकोमा पनि स्वर सम्राट होइन, स्वर सम्राज्ञी होला कुनै दिन अब त्यो एउटा कुरा चाहिँ यहाँनिर चाहिँ फेयर चाहिँ छैन।
हो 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 हो
जब स्वर सम्राट छ भने स्वर सम्राज्ञी किन छैन, महानायक छ भने महानायिका किन छैन, होइन?
हो हो किन छैन? हो हो
हुनुपर्ने हो नि त। किनकि फिल्म पनि मा पनि दुई पार्ट हुन्छ, म्युजिकमा पनि दुई पार्ट हुन्छ।
हुन्छ हुन्छ जत्तिकै हो
स्वर सम्राट नारायण गोपाल भने जस्तो स्वर सम्राज्ञी अरुणा लामा अथवा फलानु अथवा फलानु हुनुपर्थ्यो।
हो हो
र अर्को कुरा चाहिँ अब महानायक र महानायिकाको महानायकको अथवा के भन्ने कुरा छ। यो कुरा चाहिँ कस्तो भने म त्यति विषयमा बोल्न सक्ने पोख्त मान्छे पनि होइन, म पनि कुनै कलाकारको फ्यान हुँ होइन। त्यो कारणले म चाहिँ के मात्रै भन्छु भने नि, मलाई पनि कहिलेकाहीँ लाग्थ्यो नारायण गोपालै स्वर सम्राट किन, अरुण थापा किन नाइ, होइन, प्रेमध्वज प्रधान किन नाइ, दीप श्रेष्ठ किन नाइ, म भन्थेँ कि म पहिलो पुस्तालाई हेरेर।
हो हो हो
तर यहाँनिर चाहिँ कस्तो हुन्छ भनेपछि म एकजना फ्यान भएर म एकजनाले भनेर चाहिँ हुँदैन।
हुँदैन हुँदैन
त्यो भन्नलाई समग्रमा नेपालको जनताले के भन्छ भन्ने कुरा हो।
हो हो
जस्तै मलाई अहिले पनि किन के लाग्छ भने नि, अहिलेसम्म म महानायक राजेश हमालजीको फ्यान त्यति साह्रो म कलाकार म एकदमै हो, उहाँको फिल्महरू हेर्छु, उहाँ मलाई मनपर्छ, तर डाइहार्ड फ्यान भन्छ नि त्यस्तो खालको फ्यान म होइन उहाँको। तर म होइन भन्दैमा मैले दुनियाँले स्वीकारेको कुरालाई चाहिँ मैले होइन भनेर भन्न मिल्दैन जस्तो लाग्छ मलाई।
मिल्दैन।
त्यसले गर्दाखेरि महानायक जबकि सम्पूर्ण नेपाली जनताले, नेपालको पुस्तौँ पुस्ताले, अहिले बच्चादेखि लिएर उहिलेको बुढोसम्मले हिरो भन्ने बित्तिकै राजेश हमाल र हिरो भन्ने पर्यायवाची शब्द जस्तो छ कि यहाँनिर।
हो हो
अब कसले कतिवटा फिल्म खेल्यो, कसको फिल्म धेरै हिट भयो, अनि को चाहिँ सबैभन्दा धेरै लामो समयसम्म फिल्ममा छ, कसले धेरै फिल्ममा काम गरेको छ भन्ने कुरा छुट्टै पार्ट रह्यो। तर यहाँनिर चाहिँ ठ्याक्कै चिनारी हुन्छ नि, हिरो भन्दाखेरि नेपालमा हिरो भन्दाखेरि राजेश हमाल आउँदाखेरि चाहिँ उहाँ महानायक हो नै भन्नेमा चाहिँ म ढुक्क छु। किनकि नेपाली सम्पूर्ण जनताले, नेपाली जनताले नै महानायक चुन्नु भएको हो। किनकि उहाँलाई कोही पत्रकारले, कोही कसैले तपाईँ महानायक हो भनेर उपाधि दिएको होइन।
हो हो
त्यो चाहिँ नेपाली जनताहरूले, नेपाली फ्यानहरूले चाहिँ रुचाएर उहाँलाई महानायक भनेको।
रुचाएर हो
सायद यो चाहिँ यस्तो हुन्छ फेरि कलाकारमा राम्रो कलाकारिता हुँदा हुँदै पनि र राम्रो फिल्महरू खेल्दा महानायक राजेश हमालज्यूभन्दा पनि धेरै राम्रो फिल्महरू अरूले पनि खेल्नु भएको होला।
हो
भुवन केसीज्यू हुनुहुन्छ, शिव श्रेष्ठज्यू हुनुहुन्छ, अब कति धेरै हुनुहुन्छ कि अब पहिलेको होइन खेल्नु भएको होला। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि, त्यो मान्छेको झट्टै त्यो दिमागमा बस्ने चिज हुन्छ नि, राजेश हमाल भने एउटा हुन्छ नि, ओइ के त आफूले आफूलाई राजेश हमाल सम्झिन्छस् हुन्छ नि टाइपको, म त यो ठाउँको राजेश हमाल हो नि त टाइपकोहरू त्यो बन्छ नि ती कुराहरू।
त्यो एउटा जहिले पनि त्यो मन परेरै त त्यो विषय आयो होला नि त दिदी है। तपाईँ चाहिँ जस्तो
त्यो चाहिँ लकी मान्छेले मात्रै को मात्रै हुन्छ जस्तो लाग्छ। किनकि उहाँ जतिको क्वालिटी भएको मान्छे त धेरैजना हुनुहुन्छ, उहाँले भन्दा धेरै राम्रो फिल्म गरे पनि हुनुहुन्छ होला, तर त्यो चाहिँ लकी मान्छेले पाउँछ क्या त्यो उपाधि चाहिँ।
हुनुहुन्छ,
अनि एकदम लकी पर्सन।
यसको मतलब राजेश हमालले महानायकको एउटा ट्याग चाहिँ लक्की भएर नै पाउनुभयो भन्ने दिदीको अभिव्यक्ति हो अथवा के बुझौँ र के बुझौँ हामीले?
होइन, यस्तो हुन्छ, कर्म त सबैको हुन्छ नि आफ्नो ठाउँमा, सबैको छ नि। अब किन छैन, किन नहुने, किनकि भुवन केसीको फिल्महरू पनि कति हिट छ।
हो
औँलामा गर्ने भने महानायक राजेश हमालज्यूको गीतभन्दा के अरे गीत रे मुभीभन्दा चाहिँ उहाँको धेरै होला कि हिट मुभीहरू।
फिल्मभन्दा
तर कस्तो हुन्छ भने मान्छेको यहाँनिर चाहिँ हिट फिल्म, धेरै फिल्म, यस्तो फिल्म उस्तो फिल्म भन्दा पनि मान्छेको त्यो अनुहार, बिक्ने अनुहार हुन्छ नि, त्यो कुराले पनि अब कलाकारिता त छँदैछ, कलाकारिता बाहेक पनि त्यो खालको त्यो एउटा मान्छे हुन्छ नि, त्यो बिक्ने चिज हुन्छ नि, महानायक राजेश हमाल भन्दा त सुट पनि गरे जस्तो लाग्ने क्या आफूलाई पनि हुन्छ नि।
त्यो नाम सँगसँगै उहाँले गरेका कामहरू सँगै देखिँदा पनि उहाँ नायक जस्तै भएर पनि एउटा खालको उहाँ
कामहरू अभियसली। तर यसको एउटा राम्रो एउटा चाहिँ के पक्ष होला जस्तो लाग्छ भने नि, नेपाल भनेको लगभग अब 80-90% भने चाहिँ पहाड र गाउँघर र गाउँघरको ले रहनसहन छ।
रहन्छ।
त्यसले गर्दाखेरि उहाँले जति पनि मुभीमा काम गर्नुभयो त्यसमा चाहिँ गरिबको भूमिका, किसानको भूमिका, एउटा समाज परिवर्तन गर्नलाई एउटा हुन्छ नि एक किसिमको विद्रोही भूमिका, राम्रो लभर बोय हुनु भएन होला होइन।
हो,
त्यो खालको गर्दाखेरि पनि धेरैजना मान्छेहरूले चाहिँ उहाँलाई रुचाएको र बिर्सिन नसकेको होला जस्तो चाहिँ लाग्छ मलाई,
त्यसकारण नै महानायकको संज्ञा दिइयो उहाँलाई, उपाधि दिइयो।
सायद मेरो विचारमा चाहिँ।
अब राजेश हमाल यहाँको डाइहार्ट फ्यान त पर्नु भएन नै, रुचाउने नायक बने तापनि एउटा अन्तर्हृदयदेखि चाहिँ मन पराएको नायक हुनु भएन है।
हजुर हजुर,
तर सिङ्गो जनता, सिङ्गो यति बेला दर्शकहरूले त महानायक महानायक नै हुनुहुन्छ भन्ने हो। हजुरले पनि भन्नुभयो यस।
यस्तो पनि हुन्छ। यसको मतलब डाई हार्ड फ्यान भन्ने चलन चाहिँ कस्तो हो भने मेरो विचारमा चाहिँ कति ठाउँ मान्छे सुसाइड पनि गरेको छ होइन।
हो हो
फलानुलाई गाह्रो भयो, मेरो हुन्छ नि मेरो स्टारलाई गाह्रो भयो भनेर सुसाइड पनि गर्नुभएको छ होइन। त्यसमा चाहिँ डाई हार्ड फ्यान भन्दा पनि कहिलेकाहीँ चाहिँ त्यो साइकोलोजी प्रब्लम पनि हुन्छ जस्तो लाग्छ मलाई। म फ्यान त हो नै, म उहाँको कलाकारिताको लाई एकदम मान्छु पनि।
हुनुहुन्छ,
कलाकारिता मात्रै होइन, पर्सनालिटी जुन छ अनि उहाँको हर चिज के त्यतिको मान्छे नेपालमै छैन जस्तो लाग्छ कि समटाइम।
हो हो।
तर यसको मतलब डाई हार्ड फ्यान हुनलाई चाहिँ म मेरो बुवा र आमाको बाहेक अरूको बन्न सक्दिनँ र सकिनँ, र त्यो खोक्रो रवाफ देखाउनु पनि छैन। त्यो मानेमा चाहिँ भने हो, किनकि राजेश हमालज्यू पनि स्वयं कोही कलाकारको डाई हार्ड फ्यान चाहिँ हुन गाह्रो छ कि।
ए हजुर हो, ठिक छ दिदी। अब यो विषयमा जस्तो अहिले पछिल्लो अन्तर्वार्तामा समावेश गरिएका कारण अथवा उहाँलाई चाहिँ महानायक नमान्नुको कारण के चाहिँ देखाइया छ भने राजेश हमालले चाहिँ फिल्म क्षेत्रमा अब कन्टिन्यू दिनुपर्ने अथवा चाहिँ उसका मुभीहरू चाहिँ आउनुपर्ने, किन चाहिँ नि रेगुलर रूपमा चाहिँ उहाँले फिल्म बनाउन सक्नु भएन, फिल्म क्षेत्रलाई चाहिँ किन भुलेको जस्तो भयो भन्ने जस्ता टिका टिप्पणीहरू पनि आइराखेका छन्।
हजुर हजुर हजुर
अब उहाँ चाहिँ अहिले अभियसली उहाँ चाहिँ महानायक त स्वत यहाँले स्वीकारिसक्नुभयो, यो विषयमा चाहिँ हामीले कुरा गरिसक्यौँ।
हजुर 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 हजुर
अब यो बिचमा आइरहेका उहाँले चाहिँ फिल्मलाई अब चाहिँ निरन्तरता नदिएकै कारण हुन त अब अरू अरू विषयहरूमा चाहिँ आइरहनु भएको छ। योभन्दा अगाडि पनि को बन्छ करोडपति होइन, या अब दर्शकहरूलाई दिनुपर्ने ठाउँबाट उहाँले सूचना सन्देशहरू त दिइरहनु भएको छ, शिक्षाका हिसाबले पनि हरेक कुराले दिइरहनु भएको छ।
हजुर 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 हजुर
अब भन्नुहोस्, उहाँले चाहिँ फिल्म क्षेत्रमा एक दुई अथवा यो बेलामा अथवा यो अरू अरू कलाकारहरूले चाहिँ मुभी बनाउँदै गर्दा उहाँले चाहिँ मुभी नल्याएकै कारण चाहिँ उहाँके अब महानायक भन्न नमिल्ने जस्ता अभिव्यक्ति पनि आएका छन्। यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
हजुर हजुर हजुर। यसलाई चाहिँ म यसरी खण्डन गर्छु। राजेश हमालज्यू मुभी नगरेर पनि महानायक हुनुहुन्छ। अब कतिपय मान्छेहरू धेरै मुभी गरेर पनि नायकै बन्न सकिरहनु भएको छैन कि होइन।
हो हो, एकदम एकदम,
अब यसमा चाहिँ त्यो स्पष्टीकरण दिन जरुरी नै हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। जब कि मान्छेहरू हामी एउटा समाजमा यो चिज भइरहेछ, हामी खुल्ला आँखाले हेर्न सक्छौँ नि त होइन। यो चिज भइरहेछ, यो चिज भइरहेछैन, यो सही, यो गलत, यो यस्तो, यो यस्तो, यसको मिनिङ यस्तो, हरियोको रातो, रातोको सबै कुराहरू त थाहा छ नि त हामीलाई होइन। यो जरुरी छ र काम गरिरहेको मान्छे कतिवटा मुभी गरिसक्नु भयो होला, तर उहाँ राम्रो नायकै पनि पर्न नसक्नु भएकोहरू पनि त उदाहरण छ नि त होइन।
हो हो, छन् छन् छन्, हो
अब धेरै काम गर्दैमा अथवा निरन्तरता दिँदैमा महानायक भइहाल्ने र एउटै गरेर छोड्दैमा चाहिँ महानायक हुन हुँदैन भन्ने चाहिँ हुँदैन होला।
हो।
किनकि धेरैजना स्टारहरूको, मुभी स्टारहरू भन्छु म चाहिँ, स्टार त अब जहाँ पनि हुन्छ होइन, मुभी स्टारहरू चाहिँ
तर अहिलेको परिवेशलाई हेर्दाखेरि दिदी यो चाहिँ भयो नि, दिपाश्री निरौलाले त भन्नुभयो
दिदीले भन्न खोजेको कुरा चाहिँ त्यो होइन, उहाँको चाहिँ यसो बोली चिप्लिया हो।
चिपिएको भन्नुहुन्छ, तर त्यस्तो जिम्मेवार व्यक्ति एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदै गर्दा
हजुर, चिप्लिएको भन्छु म यसलाई चाहिँ। कस्तो कुरा गर्नुहुन्छ प्रधानमन्त्रीज्यू, के अरे हाम्रो प्रचण्डजीको त टङ स्लिप भयो भनेर माफी माग्नु भएको थियो देशको एउटा गम्भीर विषयमा। यो भनेर चाहिँ हाम्रो कलाकारिता, हाम्रो पनि अनेक टेन्सन हुन्छ नि यार, कहाँ भने जस्तो एकदम सबै कुरा यो भन्छु यो सोध्छु भनेर त्यो पढेर, किताब पढेर आज यो सोध्छ अनि यो भन्छु भनेर क्वेसन पढेर गएको, गेस पेपर हेरेर गएको हुँदैन नि त होइन।
यसको मतलब दिपाश्री निरौलाले फुत्किनु भएको वा चाहिँ जिब्रो चाहिँ लडबडिएको नै भन्नुहुन्छ, उहाँले यो भन्छु भनेर भन्नुभएको होइन,
भन्न खोजेको I think हजुर, मलाई जहाँसम्म लाग्छ उहाँले भन्न खोजेको मिनिङ चाहिँ उहाँको असन्तुष्टि महानायकमा होइन कि महानायक को त्याग पाइसकेपछि चाहिँ उहाँले काम गर्नुपर्छ, निरन्तरता दिनुपर्छ होइन। उहाँ आफू मात्र महानायक भएर हुँदैन। महानायकज्यूले एउटा मुभी बनाउँदाखेरि कति धेरैजनाहरूले काम पाउँछ, कति धेरैजना रोजगार पाउँछ भनेर एउटा त्यो उहाँको चाहिँ अब अझै पनि जति योगदान दिनुभयो दिनुभयो, तर उहाँले अझै पनि योगदान दिनुपर्छ, उहाँ चुप लागेर बस्नु हुँदैन भन्न खोज्नु भएको होला
त्यही नै भन्ने यहाँको अभिव्यक्ति हो।
भन्ने चाहिँ मलाई लाग्छ। तर
तर उहाँले अन्त यो विषयमा उहाँको जिब्रो लडबडिएको मिस्टेकली भन्न गएको यो मान्नुहुन्छ यसलाई होइन?
मिनिङ यस्तो हुन्छ कि एउटै चिजको धेरै मिनिङ लाग्छ। उहाँले जुन स्ट्याटसमा उहाँले भनी पनि सक्नु भएको छ, मैले भन्न खोजेको चाहिँ यो हो भनेर, which is very right होइन। उहाँले भन्न खोज्नुभएको ठिक हो। तर कहिलेकाहीँ के हुन्छ भने नि मिडियाबाट बोल्दाखेरि चाहिँ कति कुराहरू चाहिँ अब अभियसली मैले पनि कुरा सुन्दा मलाई पनि लाग्थ्यो होइन, सिज रङ जस्तो लाग्थ्यो।
ओहो।
तर जुन तरिकाले उहाँले स्पष्टीकरण दिनुभयो त्यो तरिकाले चाहिँ उहाँले भनेको कुरा पनि आफ्नो ठाउँमा ठिक छ। तर त्यही नै हो, एउटा कुरा चाहिँ कस्तो हुन्छ भने हामी कोही पनि होइन कि हिसाब किताब गर्ने, फलानु महानायक, फलानु महानायिका, फलानु खतरा, फलानुको आवाज यस्तो, फलानु, हामी कोही पनि होइन। जो छ छ नेपाली दर्शक श्रोताहरू हुनुहुन्छ होइन, दर्शकहरू हुनुहुन्छ, उहाँले जे निर्णय गर्नुहुन्छ त्यही नै सही हो जस्तो लाग्छ मलाई चाहिँ।
तर दिपाश्रीले यो महानायक भनेर जुन खालको हुनुहुँदैन राजेश हमाल भनेर चाहिँ अभिव्यक्ति दिइराख्नुभयो, यो सामाजिक सञ्जाल र चाहिँ मिडियामा आइराखेका कुराहरूको कसरी खण्डन गर्नुहुन्छ?
हजुर
उहाँहरूले त विभिन्न खालेका यो विषयहरूमा होइन महानायक नै होइन भन्ने जस्ता अभिव्यक्तिहरू दिनुभयो दिपाले चाहिँ भनेर चाहिँ विभिन्न किसिमका व्यक्तिहरूबाट अन्तर्वार्ता लिइरहनु भएको छ।
हजुर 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 हजुर
उहाँले निकै धेरै गाली पनि खानु भएको छ।
हो हो,
हिजो उहाँलाई रुचाउने धेरै दर्शकहरूले अपमानजन्य हुने तरिकाले एउटा खालको कमेन्ट पनि गरिरहनु भएको छ। हजुरले के भन्नुहुन्छ यस विषयमा? उहाँहरूले
म त यही नै भन्छु खास, अहिलेसम्म बच्चादेखि अहिलेसम्म जति पनि बुझ्यो जति पनि जानियो उहाँ महानायक त हो नै। तर प्लिज दिपाश्री दिदीलाई चाहिँ गाली नगरिदिनु होला, किनकि उहाँको मतलब पनि त्यो थिएन होइन। उहाँ पनि नेपाल र नेपाली फिल्म इन्डस्ट्रीमा र नेपाली रङ्गमञ्चमा, नेपाली कलाकारितामा धेरै योगदान दिइसक्नु भएको एकजना यस्तो स्ट्रङ लेडी हो नि। म उहाँको पनि एकदम फ्यान हो। सो हुन्छ नि, अब भन्न खोजेको कुरा एउटा हुन्छ, अर्को गइदिन्छ, त्यो बेलामा प्रब्लम हुन्छ। त्यो भएर गाली गलौजको शब्दहरू चाहिँ राम्रो होइनन्। एउटा नेपालको केटी मान्छे र उहाँले जे एउटा केटी मान्छे भएर जुन स्थानमा पुग्नु भएको छ, जे गरिराख्नु भएको छ, तपाईँहरूले त्यसरी गाली गलौज गरिदिँदाखेरि मान्छेको मनोबल घट्छ होइन। मेन्टली उहाँ कति दिन सुत्नु भएन होला।
हो।
सो यो कुराहरू गाली गरेर मान्छे हुँदैन नि होइन। सो यो कुराहरू चाहिँ भइरहेको छ उहाँलाई चाहिँ, त्यसमा चाहिँ मलाई एकदम दुःख छ, नगरिदिनु होला।
ठिक छ दिदी, हामी अन्त्यमा छौँ। राजेश हमालसँग कतिवटा कार्यक्रममा अलिकति भन्न सकिने अथवा स्मरण छ भने कतिवटा कार्यक्रम गर्नुभयो?
राजेश हमालसँग धेरैवटा कार्यक्रम गर्यो। पहिला पहिलाको कार्यक्रममा त ज्योति मगर पनि ज्योति मगर भइसकेको थिएन, त्यस कारणले गर्दाखेरि त्यति स्मरण गर्न लायकको क्षणहरू नहुन सक्छन् होइन।
एकदम एकदम
तर इन्डियामा लास्ट टाइम इन्डियामा प्रोग्राम गर्न जाँदाखेरि चाहिँ हुन्छ नि, के अरे कति धेरै मान्छेले गाली गरिरहेको, सायद मैले गाली नखाएको भए राजेश हमालज्यूले मेरो नाम पनि सुन्नु हुँदैन थियो होला होइन होइन।
एकदम
तर हुन्छ नि, फाइनल्ली मैले पर्फर्मेन्स गरिसकेपछि उहाँले आफ्नो म्यानेजरलाई चाहिँ जुन किसिमको मेरो बारेमा पोजिटिभ कुरा गरिदिनु भयो होइन, के अरे एकदम राम्रो कलाकार हो उहाँ भन्ने टाइपको उहाँले कुरा गरिदिनु भएको कुरा चाहिँ मैले उहाँको म्यानेजर मार्फत थाहा पाएपछि चाहिँ मलाई त्यो दिन चाहिँ मलाई हुन्छ नि म भुल्नै सक्दिनँ, एकदमै धेरै खुसी लागेको थियो पहिलो कुरा।
एकदम
अनि दोस्रो कुरा चाहिँ त्योभन्दा अगाडि एयरपोर्टमा ठ्याक्कै जम्का भेट भएको थियो होइन। तर मलाई थाहा थियो कि राजेश हमाल दाइलाई धेरै मान्छेलाई धेरै कलाकार चिन्नुहुन्न जस्तो लाग्थ्यो कि मलाई चाहिँ होइन। तर भेट भयो। तर हामी जहिले भेट्दा पनि दाइ नमस्ते त हुन्छ नै जहिले पनि, होइन दाइ नमस्ते भन्छौँ, दाइले फेरि चिने पनि नचिने पनि नमस्ते बाबु के छ आरामै पनि भनिदिनुहुन्छ होइन।
एकदम बोलचाल हुन्छ है।
तर उहाँलाई याद नहुन पनि सक्छ नि त, तर दाइले चाहिँ मलाई याद गर्नुहुँदो रहेछ भन्ने कुरा अलिअलि थाहा भएको थियो मलाई होइन। के अरे एयरपोर्टमा भेट भयो अनि नमस्ते दाइ भन्यो, दाइले पनि नमस्ते बहिनी के हो दिने होइन त फेरि प्रोग्राममा झ्याम कि झ्याम दिनुभयो होइन। अनि त्यो ल्याङ्ग्वेज मलाई एकदमै स्विट लाग्यो कि यो कस्तो हुन्छ भने नि, मान्छे एकदम स्विट लाग्नलाई चाहिँ एकदम मिठो बोल्नुपर्छ, चेपारे बोल्नुपर्छ, ओहो हजुर नमस्कार गर्नुपर्छ भन्ने जरुरी छैन।
हजुर एकदम। हो हो,
म हजुरलाई चिन्छु, हजुर यस्तो बयान गर्नुपर्छ भन्ने छैन कि।
छैन छैन।
तर त्यो वर्ड पनि मलाई एकदम स्विट लागेको थियो कि, त्यो ठेट टिपिकल होइन, जुन कुरा म राजेश हमालबाट चाहिँ हुन्छ नि एक्सपेक्ट नै गर्दिनँ थिएँ कि त्यो कुराहरू चाहिँ, त्यो दुईवटा कुराहरू।
हो हो।
अनि एकचोटि सौरामा जाँदाखेरि चाहिँ सत्यस्वरूप दाईसँग उहाँहरूको गफ चलिरहेको थियो, म हेरिरहेको थिएँ होइन। अनि त्यति बेला पनि दाईको त्यो रमाइलो रोमान्टिक कुराहरू चाहिँ मलाई त्यो एकदम, यो तिनवटा चिज चाहिँ मलाई एकदम यादगार छ दाईको।
अब अन्त्यमा छौँ दिदी, के भन्न चाहनुहुन्छ जुन खालको हामीले यो विषय उठाएर हजुरसँग थोरै बार्गेनिङ गऱ्यौँ?
म त यस्तो भन्छु, खासमा चाहिँ अहिलेको सबभन्दा पहिलो विकृति भनेको चाहिँ सोसियल मिडिया हो।
हो हो, एकदम।
यो चाहिँ पहिलो विकृति हो है। यो कुराहरू चाहिँ अहिले पनि हाम्रो अब एसियन कन्ट्रीहरूमा कहाँ कहाँ छ भन्ने थाहा छैन। अब म कौन सा पढे लेखा मान्छे र रोल्पाले पाखे त हो हुन त होइन, तैपनि अरू मुलुकहरूमा जाँदाखेरि चाहिँ कसको विषयमा बोल्दाखेरि कति हदसम्म बोल्दाखेरि नियम कानुन लाग्छ, त्यो हद बिर्सिनुहुन्न अरूले। तर हामीमा चाहिँ विशेष गरी हामी नेपालीमा चाहिँ के छ भनेपछि हामीमा कानुनै छैन।
छैन।
मिडियामा बोल्दाखेरि, सोसियल मिडियामा बोल्दाखेरि मैले एउटा चिज बोल्दाखेरि अरूलाई कति असर परिरहेछ, कति बोल्न हुने कति बोल्न नहुने भन्ने कुराको लिमिटेसन नै छैन।
हो, छैन।
त्यसको रिजल्ट नै यो हो, अहिले जुन विवाद चलिरहेछ त्यसको रिजल्ट नै यही हो। र दोस्रो कुरा चाहिँ के छ भनेपछि हाम्रोमा चाहिँ राम्रो चिजलाई हामी दबाउँछौँ, नराम्रो चिज छ भने त्यसलाई माथि उठाउँछौँ। मिडियामा पनि कति धेरै राम्रो कुराहरू छ, त्यसलाई एकदम उजागर गर्न जरुरी छ, त्यो कुराहरू दब्छ। जुन कुराहरू वाहियात छ, कामै लाग्दैन, तर त्यो कुराले एउटा मान्छेको करियर बर्बाद भएर धेरैजना मान्छेले टाइटल राखेर पैसा कमाउँछ अथवा धेरैजना मान्छेले हेर्छ, त्यो चिजलाई फोकस गर्छौँ।
हो हो।
त्यसले गर्दा धेरैको जिन्दगी बर्बाद भइरहेछ, धेरैको करियर बर्बाद भइरहेछ। सो यो फेरि रोकेर पनि रोकिँदैन।
हो,
यो रोकिनको लागि नेपाल सरकारले नै एउटा त्यस्तो खालको कानुन, एउटा त्यस्तो खालको नीति बनाउनुपर्छ।
नीति
नीति छ फेरि छैन भन्नु अहिले साइबर क्राइम छ त, के बोल्न हुने, के बोल्न नहुने, कतिसम्म गाली गर्नुहुने, कति कमेन्ट गर्नुहुने भन्ने नीति नियम पनि बनिसकेको छ, तर कार्यान्वयन भएको छ, पूर्ण रूपमा पालना भएको छैन।
छ छ छ। त्यसको पूर्ण रूपमा पालना गर्नु
सो यो कुरालाई स्ट्रिक्टली नजाउन्जेलसम्म केही पनि हुँदैन। अब हामी भने मान्छे चाहिँ बोल्ने मात्रै हो खासमा, तर त्यो बनाउने र त्यो पालना गर्न लाउने त त्यो ठाउँमा पुगेको त्यो कुर्सी सम्हालेको मान्छेहरूले नै गर्ने हो होइन।
सम्बन्धित निकायले हो। एकदम एकदम।
सो म आशा गर्छु चाँडै होस्, त्यही नै हो मेरो भनाइ।
हस्, व्यस्त समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।